ए खतरा पहिला आयो क्या हो यहाँ त।
यस्तै छ है साथी हो, पाँचथरको बत्तिसे झरना, निबु खोलाको किनारमा रहेको बत्तिसे झरना जाने बाटो। आन्तरिक पर्यटन व्यवसायलाई सपोर्ट गर्ने हेतुले आजको दिन भिजिटर भएर बत्तिसे झरना आइपुगेको छ, आन्तरिक पर्यटक भएर। दर्शकवृन्द देख्दै हुनुहुन्छ प्राकृतिकको मनोरम दृश्यहरू। तपाईहरुलाई म भरिपूर्ण मनोरञ्जन दिलाउने प्रयासमा छु, यहाँका रमणीय दृश्यहरू देखाएर। देख्दै हुनुहुन्छ। एकचोटि चाहिँ तपाईहरु पनि आएर भिजिट गर्ने प्रयास गरिदिनु होला। पक्कै पनि यो भिडियो देखेर तपाईहरुलाई चाहिँ आउँ आउँ पक्कै लाग्छ नै। यस्तै छ दर्शकवृन्द। मेची राजमार्ग इलाम पाँचथर खण्डको निबु खोला भन्ने ठाउँमा आएर गाडीदेखि ओर्लेर तपाईँको केही मिटर चानचुन 50 मिटर जति त नभनौँ, अलि बढी नै को पैदल यात्रापछि रमणीय यी देखिराख्नु भएको छ। यी यस्तै छन्। हामी पैदल यात्रा हिँड्ने पैदल मार्ग 50-60 मिटर जति हिँडिसकेपछि लगभग लगभग पुगिने ठाउँ रहेको छ अन्दाजी। अब हामी लगभग पुग्नै आँट्यौँ। यो मासतिर देखेको एउटा पार्टी हो, त्यसको अगाडि चाहिँ बत्तिसे झरना रहन्छ। यो चाहिँ गाइस, यो चाहिँ यसको चाहिँ लोक्ता भन्छ यो बिरुवालाई चाहिँ। यसको यो बोक्रो उकाएर, यसलाई कुम्याएर यसको लिदोबाट चाहिँ तपाईँको नेपाली काँचो कागज बनाइन्छ। अहिले यहाँ बत्तिसे रिसोर्ट भनेर फेरि खोलेका रहेछन्। यो पहिले आउँदा त यो थिएन, अहिले चाहिँ यहाँ बत्तिसे रिसोर्ट भन्ने खोलेका रहेछन्। भव्य खोलेका रहेछन्, भव्य।
अब यो रिसोर्ट जाने बाटोदेखि दायाँपट्टि हामी लाग्नेछौँ। बत्तिसे झरना जाने बाटो चाहिँ यता पर्छ। स्विजरल्यान्डभन्दा कम छैन नि हौ हाम्रो ठाउँ पनि। यति के सम्झेको हौ, बाटैभरि फुलै फुल हो, फुलै फुलको बाटो हो, फुलै फुलको बाटो।
रातै बोलेको अब बोल्नु त। कताबाट आउनुभयो तपाईँहरू?
बत्तिसे झरना आउँदा चाहिँ यहाँ स्थानीय युवाहरूले यसरी आफ्नै लगानीमा तपाईँको जू जस्तै एउटा चिडियाखाना जस्तै एउटा तपाईँको घुम्ने ठाउँ रमणीय रिसोर्ट खोलेका रहेछन्। तपाईँहरू घुम्नु आउँदाखेरि यो रिसोर्टमा बस्न र घुम्नको लागि चाहिँ तपाईँको 100 रुपियाँ टिकटको पनि व्यवस्था गरेका रहेछन्। 100 रुपियाँ टिकट लाग्ने रहेछन्। यसरी तपाईँको एउटा चिडियाखाना जस्तो जू जस्तो यसरी बनाएका छन्। यसमा खरायोहरू, लोकल कुखुराहरू पालेका रहेछन्। के हो यो चाहिँ? यसको नाम चाहिँ के हो? ल यो त अनि खतरा रहेछ त। आमामा, बाफ्रे, यो चाहिँ एक्लै रहेछ फेरि हो। तपाईँहरू चाहिँ यहाँ रिसोर्टको कर्मचारीहरू कि के हो?
हजुर, कर्मचारी हो, व्यक्तिगत हाम्रो।
ए, यो रिसोर्ट व्यक्तिले नै खोल्या हो?
हजुर,
ए, यहीँ गाउँकै भाइहरू?
हाम्रो काकाको छोरा, बडाको छोरीहरू नि।
ए ए, राम्रो गरेका रहेछन् हौ भाइहरूले।
ठिकै छ यतिको है। सरकारी कहाँदेखि आउनुभयो तपाईँ?
हामीहरू चाहिँ यहाँ फिदिमबाट। ल, एकदम राम्रो रमणीय ठाउँ बनाएका रहेछन् हौ रिसोर्ट, घुम्ने रिसोर्ट। ल, यहाँ एउटा सानो झरना पनि देख्न पाइने रहेछ। यहाँ मिहिनेत गरेका रहेछन् स्थानीय युवाहरूले, साथीहरूले। यहाँ देख्न सक्नुहुन्छ रमाइलो दृश्य झरनाहरू। ल यहाँ पनि अब कोही इच्छुक नुहाउन चाहनेहरूलाई, झरनामा गएर पानीमा भिज्दै फोटो खिच्नेहरूलाई यहाँ पनि मनाद्य हुने रहेछ। अब भने हामी ल गरेछन् हौ साथीहरूले। के के चराहरू छन् यहाँ, मसिनो चराहरू। मुनिया पाउने स्थान एरिया आयु 5-6 वर्ष हुन्छन्। खोइ त मुनिया कुन हो? उसको जोडी त्यहाँ बाहिर कुदिँदैछ। ले यो चाहिँ के हो, कबुतर जस्तै छ त। परेवा पनि रहेछ यहाँ। अस्ट्रिच, ए हिरा ढुकुरहरू यहाँ। ए सानो रहेछ, नदेखिने रहेछ त हिरा ढुकुर त। हिरा ढुकुर अरे हे साथीहरू, हिरा ढुकुर अरे गाइज, हिरा ढुकुर। ल पहिले त यहाँ केही थिएन, आलुबारी मात्रै थियो। घुम्ने ठाउँ मजाका बनाएछन् हौ साथीहरूले, मिहिनेत गरेछन्। बाजुरी पनि त्यहाँ अस्ट्रेलिया आयो। खै त कहाँ छ बाजिरा साजिरा, सुली र भूत लाँदैन यिनीहरू। ए सुगो पनि रहेछ, सुगो प्लेन चरा अरे। ककटिल, ककटिल, ओ ककटिल। यस्तै छ साथीहरू, त्यसो भए हेर्नु होला। मिहिनेत गरेका छन् साथीहरूले, मिहिनेत गरेर खोलेछन्। मङ्कीहरू यहाँ त के छैन। सेतो ढुकुर, ए सेतो ढुकुर हो। हेर बिजोग ढुकुरहरूको। अमेरिकन पऱ्यो त तिनीहरू। यिनीहरू चाहिँ के हो न फेरि? ल हेर, के हो यो चाहिँ, के भन्छ यसको नाम चाहिँ थाहा भएन त। चित्राहरू हो तिमीहरू? ल हेर, अच्छा जोडी नै रहेछ यो चाहिँ। मङ्की, मङ्कीले त पैसा पनि टन्न पाएको रहेछ त नि।
के छ मङ्की? तँलाई त सबैले चक्लेट दिँदो रहेछन्। मङ्की, सबैले चक्लेट मिठाई पैसा दिँदो रहेछन्। यो खाने खाने कि के पारा आउँछ तँलाई? लु खाऊ। बाठो भइसकेको रहेछ है। पुरै खाँदा खाँदा चक्लेट पैसा दिएका रहेछन्, कसैले मकै दिँदा रहेछन् होइन। तर यो एक्लै रहेछ बिचरा, यसलाई ठाउँ पनि साँघुरो भयो। यहाँ चाहिँ फेरि के आमा, यहाँ त वान म्यान आर्मी छ त अनि एक्लै के हो यो? वान म्यान आर्मी छ त। सिल्की यसको नाम, चाइनिज पो छ त, चिनबाट आएको। ओ चाइनिज, चौँ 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 खर्को रहेछ। मिहिनेत गरेका रहेछन् है यी लिम्बू केटाहरूले, याङदेम्बाहरूले, नेम्बाङ केटाहरूले त गरेको रहेछ हो प्रगति। ल ल हेर माछा, माछो हो चिसोमा। याङदेम्बा केटाहरूले मिहिनेत चाहिँ गरेका रहेछन् ल यसमा चाहिँ। यो के को फुल हो यो? कमल त होइन यो, ऊ हो, कमल त होइन यो। दामी बनाएछ हौ केटाहरूले, दामी। पानी पनि यहाँबाट आउँदो रहेछ, यहाँबाट पानी आयो, पानीको मूल यहाँ जम्मा गर्यो केटाहरूले, माछा पालेछन्। माछा देख्न सक्नुहुन्छ, माछो माछो माछो। झुलाहरू पनि रहेछ हौ, पिङ्कहरू झुलाहरू, पिङहरू पनि रहेछ त। गजबले बनाएछन् हौ साथीहरूले। ल पिङ खेल्नु रहर हुनेलाई चाहिँ टन्नै बनाइदिएछ। यो अनेकै खालका बनाएका छन् त हौ साथीहरूले। के यो चाहिँ माउन्टेन बनाएको, आर्टिफिसियल माउन्टेन, राष्ट्रिय झन्डा चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा पनि फहराइरहेका छन्। ल सिलान सागमा लिम्बू जातिको। अच्छा मिरर पनि छ, मिरर वाल के भन्छ यसलाई, ऐने वाल, भित्तामा ऐना। ल ल यहाँ त रोटेपिङ पो रहेछ त हौ, रोटेपिङ पनि बनाएका रहेछन् यो। पहिले गाउँघरमा विशेष गरी लिम्बुवान क्षेत्रमा खुब यो पिङहरू, यस्तो खालको पिङ लाउने गरिन्थ्यो। यो प्रत्येक हाट बजार हुँदी, मेला हुँदी यो खालको पिङमा खुब खेल्ने चलन थियो। ल रिसोर्ट पनि लगभग अब घुमिसक्यो रिसोर्ट पनि। ल है, हाम्रो नेपाली ढाँचाको प्राचीन ढाँचाको घरहरू, यस्ता घरहरू खुब गाउँघरमा पहिले र अझै पनि देख्न पाइन्छ गाइज। विशेष गरी पूर्वी पहाडी भेगको घरहरू यो खालका बनाइएका हुन्छन्। यो चाहिँ विशेष गरी पनि पूर्वमा पनि लिम्बू जातिको चाहिँ यो खालको घरको डिजाइनहरू हुन्छ। रिसोर्टको बत्तीसे रिसोर्टको टपबाट देखिने दृश्यहरू, सम्पूर्ण रिसोर्टको दृश्यहरू यहाँबाट देखिने रहेछ। यहाँबाट सम्पूर्ण रिसोर्ट एरिया, रिसोर्ट। ओ माथि, ओ माथि त वार लाग्यो।
ठुलो छ कि क्या? पहिला चारो टिप्ने खोजी गएको जस्तो लाग्यो। यता खोल्छ भइसक्यो कि
होइन, झर्ना छ, लामो झर्ना
लामो छ।
माथिबाट आएको छ कि।
सास सक्दैन अन्त यहाँ फोटो खिच्नलाई। बाटोको फुल, त्यो बाटोको फुल चाहिँ के फुल? यहाँ कस्तो दामी दामी फुल, तर बाटो पनि एक्स्ट्रा खालको। अझै माथि एक्सर्साइज चाहिँ डबल भयो आज।
यहाँ त कोसँग आएको थियो सुरुमा, म त अन्जुको जुइसँग कि। अब चाहिँ हामीहरू बत्तीसे झरना पुग्ने लाग्यौँ है गाइस।
यही हो।
यहाँ नि पौडी खेल्ने ठाउँ बनाउँदा चाहिँ राम्रो हुने रहेछ। अब चाहिँ बत्तीसे झरनाको दर्शन भइसकेको छ, देख्न सक्नुहुन्छ गाइस। यो बत्तीसे झरना, यो तलको निबु खोला हो। यो हामी तर्दै गरेको निबु खोलाको पुल हो। निबु खोला।
फाइनल्ली बत्तिसे झरनामा पुगेको छ। ल तपाईँहरू पनि हेरेर आनन्द लिनुहोस्। बत्तिसे झरना अन्दाजी 150-200 मिटर माथिदेखि झरेको छ पानी। यो बगेको निबु खोला हो। यसैको दायाँपट्टि यो माथिबाट झर्दै गरेको नै बत्तिसे झरना हो। फाइनल्ली यही हो बत्तिसे झरना भनेको। ल कम्तीमा 100-150 मिटर माथिदेखि झरेको छ यो। कम्तीमा 150 मिटर माथिदेखि झरेको छ यो बत्तिसे झरनाको पानी। आनन्द, स्वच्छ हावा, चिसो वातावरण, कलकल बग्ने पानीको आवाज, झरनाबाट झरेको पानीको आवाज, यस्तै नै विशेषताहरू रहेको छ हाम्रो बत्तिसे झरनाको, पाँचथरको बत्तिसे झरनाको विशेषता। तपाईँहरू पनि केही समय यसो निकालेर भ्रमण गर्न आउन सक्नुहुन्छ। आन्तरिक पर्यटक प्रवर्धनलाई टेवा दिनका हेतु तपाईँहरू पनि यस पाँचथरको यो बत्तिसे झरनामा आएर यो स्वच्छ हावा, यो चिसो मौसम, यो झरनाको पानीको मधुर आवाजको आनन्द लिन सक्नुहुन्छ। यहाँबाट हेर्दा त माथि आकाशबाट झरेर जत्तिकै छ नि हौ। आम्मामा, यो झरना त है। मेची हाइवेको झापा ताप्लेजुङ खण्डको निबु खोला पुल, यो तरेर ताप्लेजुङ, फिदिम ताप्लेजुङ जाने राजमार्ग। यो माथि देखिराख्नु भएको छ, यो कुहिरो लागेको ठ्याक्कै वारिपट्टि चाहिँ बत्तिसे झरना पर्छ। पर्यटकीय स्थल बत्तिसे झरना। लोक्ताको बोक्रालाई चाहिँ यसरी ल्याएर छिलेर ल्याएर यसरी सुकाउने हो। सुकाइसकेपछि यसको यो बाहिरको लेयर चाहिँ उकाउनु पर्ने हुन्छ।
बाहिरको लेयर उक्किसकेपछि चाहिँ यस्तो हुन्छ यो लोक्ता। अब यसैलाई ढड्याएर पकाएर चाहिँ यसको रसबाट काँचो कागज बनाइन्छ।